खेलै खेल राम्रो कुरा फेल, छैन शान्ति सुशासन सधैँ अनुमेल। जसले दिन्छ अर्ती बुद्धि उसकै बुद्धि फुट्ने, जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने। काम कुरो एकातिर कुलो बोकी ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठेम्मै छैन बढे भ्रष्टाचारी। संस्कृतको धनी देश यो छैन पिउले पानी, आफैलाई ठान्छ मूर्ख बुद्ध भन्दा ज्ञानी।
क्या दियो डनले त्यसलाई हाले नि कुरा लाए जस्तो छ। घरकालाई पनि ऊ गरेर दनक नदिँदा हुनै हुन्न नि। टक्ले हलदार हो हलदार।
साला हल्दार पो रहेछ। कोहीले डनलाई भनेर हात बचाउँछ, कोहीले आफैले तर्साएर लोटाउँछ। ए हल्दार आइएन, उठा।
टक्ले पक। ल उठ, ल उठ, टक्ले उठ, उठ, ल उठ, टक्ले उठ। ल उठ, लै, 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 लै।
अलि सुस्त।
राम्रोसँग हिँड्न पर्यो नि त।
अलि सुस्त।
ल, ल, यहाँ बस।
ढाडै गयो।
यहाँ बस। राम्रोसँग बस।
फेरि जा।
बस, बस।
पख, पख।
बस भनेको। कति साह्रो डराएको नि टक्ले मोरा।
होइन हल्दार, मेरो राशि ठिक छैन क्या, कहिले के हुन्छ कहिले के हुन्छ, भित्रभित्र कर कर दुखिया छ।
के हुन्न के हुन्न।
हल्दार, आज जे भयो भयो, नास्ता खुवा नि त।
खुवाउन हुन्थ्यो। यी पैसा हेर्छु म पहिला, पैसै छैन। आज तैँले खुवा मलाई। टक्ले टक्ले यता सुन, डनले धेरै दुःख दिएको छ हामीलाई।
ए
डनलाई हामीले जसरी भए पनि त्यसलाई ठिक पार्नुपर्छ, मान्छे खोजेर भए पनि।
कुरो त ठिकै गरिस् हल्दार, तर डनलाई हामी दुइटाले सकिन्छ र पिट्न? त्यसलाई अझै दुई चारजना खोजेर पैसा खुवाएर भए पनि धोबी हान्नुपर्छ हल्दार।
ठिक भनिस् टक्ले।
हेर हल्दार, त्यो डनले त हामी दुइटालाई मात्रै पायो भने त फिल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 ि उडाउँछ।
हामीले पनि जानेको छ डनले के गर्नुपर्छ भनेर।
जानिस्, नास्ता खुवाउने पैसा छैन भन्छ।
यिनीहरूले मेरो कुरा गर्ने?
म हिँडेँ अब।
ल ल जा जा तँ जा, अहिले भेट्न आइज है। ल ल, राम्रोसँग जा, मलाई है।
को यो बाटो छेक्ने? डनलाई बाटो छेक्ने
हो,
डनलाई बाटो छेक्ने।
तैँले मन लागेको गर्ने, मान्छे लिएर पिटाउने होइन?
मार्यो डनले, मार्यो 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 डनले मार्यो। मार्यो
मान्छे लिएर पिटाउने साला लात देखिस?
मार्यो डनले मार्यो।
डनलाई जिस्काउने डन हो, डन डन। डनको पावर देखिस?
बाँच्या भने मैले पनि जानेको छु यो डनलाई।
नमस्ते सानो मास्टर।
नमस्ते नमस्ते तक्लु। के भयो तक्लुलाई? बाउ लागेछ क्या यो?
वाह हेर्नुहोस् त,
कसले होला हरिमजाक बनाएको? कसले बाँधिदिएर गएछ जङ्गलमा? हेर बिचरा। ए तक्लु, घर खोलिदिनु पर्छ।
मैले खोल्नेवाला छैन।
किन नखोल्ने? साथी होइन, हिजो सँगै बसेर खाने, सँगै हिँड्ने, मानवताको नाताले दया गर्नु पर्दैन? जाऊ।
साथी त हो, खोल्ने छ।
हो त, भोलि पनि साथी हो। जाऊ
ठिक छ, हजुरले भन्नुहुन्छ भने गएँ।
जाऊ।
होइन होला, के हो?
कसले बाँधिया खै कुन्नी बिचरा,
मजाले खाएछ राम धुलाई।
कस्तो गरी बाँधेछ गाँठे, कसले होला?
खोल्न खोल, म भनौँ नि अहिले।
होइन हल्दार डह्रो खाएछ।
मार्यो नि डनले मार्यो।
ल ल भयो।
मार्यो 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 मार्यो। ल कसले आउनु त्यो डनले के डनले।
कसले हल्दार साहब? ओ हल्दार साहब, लुगा पनि त थियो होला नि त, खै जाडो भएन?
लुगा खोज्नु पर्यो।
लुगा लुगा ल
खै ल जाउँ हल्दार साहब,
जाम छ
अलि सुस्दै
ल यहाँ बसौँ त पहिला,
यहाँ बस।
होइन हल्दार साहब, तक्नु के हो तिमीहरूको चलामला? घरि दुइटा मिले हौ, घरि लडे हौ, गर्दा गर्दा हल्दारलाई त्यो डनले जङ्गलमा चिसोमा बाँधेर गएछन्। के गरे हौ र तिमीहरूले पिठै? गाउँमा सुध्रेर हिँड्न पर्दैन?
बोल्न पनि नसक्ने भयो, बोल्नै हुन्न, के गर्ने? बोल्यो भने यस्तो हुन्छ, बोल्नै गाह्रो छ मलाई।
होइन के भयो र बोल्नलाई के हुन्छ र?
मैले अघि नै भनिहालेँ नि, डनले बाँधेर यस्तो गरेको भनेर। यही टक्लेको कारणले गरेर मलाई यस्तो भयो,
हो त बाँध्न त बाँधे, के कारणले बाँधे त्यो पनि त होला के रे?
यही टक्लेको कारणले गरेर हो कि यस्तो भएको कि।
होइन तक्ले, के हो कुरो खास?
टक्लेको अगाडि के कुरा भन्नु मास्टरजी, मेरो मनको कुरा एकान्तमा सबै कुरा म भनौँला।
हेर्नुहोस् हल्लाजी, अब पिटेको डनले आइसक्यो रे। डन पनि हाम्रै मान्छे हुन्। एक दिन सँगै बसेर समस्या समाधान गरौँला, यसरी लडेर हुन्न। आज म अलि व्यस्त पनि छु, म निस्केँ, राम्रोसित घर जानु है। ल।
हल्दार तेरो पछि लाएर मलाई केही छैन, म पनि हिँडेँ, बस एक्लै।
ओहो डनजी नमस्कार है, नमस्कार।
नमस्ते सानो मास्टरजी,
डनजी तपाईँसित एउटा सल्लाह गर्नु थियो,
के कुरा थियो?
बसेरै सल्लाह गरौँ न।
ल बसौँ,
यसो सरसल्लाह गरौँ भनेर के।
भन्नुहोस्।
त्यो हिजो हल्दारले बेसनी पिटाइ खाएछन्, रुखमा बाँधेको रहेछ। के विषय होला खास?
डन हो डन, डनले जे पनि गर्छ। डनको विषयमा कुरा काट्दै हिँड्ने, मान्छे लिएर पिटाउँछु भन्ने,
ए त्यसो पो, त्यस्तो बोलेछन्? त्यसो नबोले भए पनि हुन्थ्यो, तपाईँले फेरि बाँधिहाल्नु भएछ, नबाँधे पनि हुन्थ्यो। ठिकै छ, केही भएन, जे भयो सो भयो, अब मिलेर जानुपर्छ। मैले पनि त अस्ति नेताजीलाई भनेर हाम्रै पार्टीमा ल्याएको छु नि तपाईँलाई, नबिर्सिनु होला। तपाईँ हामी मिलेर अहिलेको राजनीतिक परिस्थितिमा हाम्रो पार्टीलाई माथि लैजानुपर्छ, हामीले जित्नुपर्छ। ठिक छ, यति हो मैले कुरा गर्न खोजेको, अहिले छुट्यौँ।
त्यो त हो मास्टर। डनले जे जान्छ त्यही गर्छ। तर तपाईँका भूषणहरूलाई भनिदिनुहोस्, डनको कुरा काटेर हिँड्ने होइन।
ठिक छ, अब तिनीहरू पनि हाम्रै मान्छे हुन्, तपाईँ पनि हाम्रै मान्छे हो। मैले सम्झाउँछु तिनीहरूलाई, अब त्यस्तो गल्ती नगर्लान् र अब हामी मिलेर एकजुट भएर अगाडि जानुपर्छ। अहिलेको राजनीतिक परिस्थिति छ नि, हो, अहिले हामीले जित्नुपर्छ। ल डन, अहिले छुटाउँ, म हतारमा छु, पछि संवाद गरौँला है।
हस्।
ल छुटौँ।
यो देशको राजनीति यस्तै हो। राजनीति गर्दा गर्दा यो उमेर भयो। आजभोलि आएका युवाहरूले के राजनीति गर्ला? जतिसुकै आन्दोलन गरौँ, जतिसुकै आतङ्क मचाउँ, जेसुकै गरौँ, केही हुनेवाला छैन। केही गर्ने खुपी छैन कसैको, केही हुनेवाला छैन। यसो भलाकुसारी गरौँ भनेर मास्टरजीलाई बोलाएको, अहिलेसम्म आउनु भएको छैन त। एक घन्टा भइसक्यो म यहाँ बसेको कुरेर। समयको ख्यालै छैन मान्छेहरूलाई, मास्टर जस्तो मान्छेलाई। ए आउनुभयो, ल आउनु आउनु। कति बेरदेखि कुरेर बसिरहेको छु म।
ओहो नेताजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, बसौँ बसौँ, आरामै छु, ल बसौँ। आरामै आउनुभयो के अरे?
ठिक छु, ठिक छु, ठिक छु नेताजी।
ल तपाईँले अहिलेको राजनीति, अहिलेको परिवेश बुझ्नु भएकै छ नि। गाउँको माहौल सबै हाम्रो पक्षमा छ।
बुझ्न त बुझिया छु नेताजी, हजुरलाई सल्लाह दिने मान्छेहरू र यो मिडियाहरू देखेर भन्नुभएको होला, तर गाउँको धरातल स्थिति अलि फरक छ है। धेरै गम्भीर भएर सोच्न पर्ने देखेको छु मैले त नेताजी।
होइन, गाउँमा के छ र त्यस्तो? मैले अलि कुरो बुझिनँ कि।
हेर्नुहोस् नेताजी, गाउँका कार्यकर्ता कहिले हुर्र हजुरतिर, कहिले हुर्र अर्कोतिर, सही पहिचान गर्नै गाह्रो छ त। फरक फरक धारणा आइरहेछन्, फरक फरक विश्लेषण भइरहेको छ। अहिले यसको यकिन गर्न बहुत गाह्रो भइरहेछ। हेर्नुहोस्।
ए तिनीहरू मैले राजनीति गर्दा तिनीहरू कहाँ थिए? मैले राजनीति गर्दा कुन विद्यालयमा पढ्दै थिए तिनीहरू? षड्यन्त्र गर्ने 36% हिसाबले। हेर्नुहोस् मास्टरजी, म लोकतन्त्र बचाउन चाहन्छु र म त्यो अभियानमा पनि छु। हेर्नुहोस् मास्टरजी, चुनाव जितेर आउन नसक्नेहरू सडकमा उफ्रिरहन्छन्, आन्दोलन गरिरहन्छन्, मलाई केही सरोकार छैन। हेर्नुहोस् मास्टरजी, मलाई हटाउन हस्ताक्षर गर्ने ती राष्ट्रघातीलाई खबरदार।
हेर्नुहोस् नेताजी, भनाइ र गराइमा धेरै फरकता रहेछ। हजुरको दृष्टिकोणबाट त्यो कुरा ठिक त होला, तर अरूको दृष्टिकोणमा पनि त्यो कुरा ठिक हुनसक्छ। हजुरबाट पनि कमी कमजोरी नभएका होइनन्, भयो होलान्, नभइकन मान्छेले अर्को इस्यु त बनाउँदैन, सडकमा आन्दोलन त त्यसै गर्दैन, दिन प्रतिदिन सडक तातिरहेको छ।
आफ्नो जिम्मेवारीबाट भाग्नेहरूले अझै झुठा कुराको रजाइ गर्ने। एकता एकता के को एकता? मलाई कमजोर ठान्नेहरू भरममा छन्, भरममा।
ठिकै हो नेताजी, जहाँ एकता हुन्छ त्यहाँ शक्ति हुन्छ, त्यहाँ बल हुन्छ। तर मलाई कस्तो कस्तो लाग्छ, जुन विश्वास थियो जनताको, जुन चाहना थियो, जुन देश समृद्धितिर लाग्छ भन्ने थियो, त्यो सबै अहिले अवरोध भइरहेको छ। जनताप्रति कुनै पनि विश्वास छैन। यसलाई गम्भीर भएर सोच्न जरुरी छ।
36% हिसाबले सही बाटो हिँड्ने होइन, अब दशा लाग्यो तिनीहरूको। हेर्नुहोस् मास्टरजी, सही विचार, सही नेतृत्व, सही बाटो हिँडे पो नेता भइन्छ। रोगी रोगी के को रोगी? म भन्दा त मानसिकतामा तिनीहरू रोगी छन्।
नेताजी, सबै कुरा त मलाई थाहा हुने कुरो नै भएन, तपाईँहरूको आन्तरिक कुरा के छन् कसो छन्। यति चाहना हो कि गाउँ समृद्ध बनोस्, सुखी बनोस्, रोजगारका अवसरहरू गाउँमा आउन्, यहाँका जनताहरू कुनै कारणले पछाडि पर्न नपरोस्, अनि यो गाउँमा सबै कुराले सुख शान्ति र समृद्धिको दिशातर्फ यो गाउँ लागु चाहना त हो। तर कता कता यो बाटो अल्मलिए जस्तो, धमेलिए जस्तो तपाईँहरूको आन्तरिक समस्याले यो देखा परेको छ। जनता निराश छ। यसलाई बेलैमा सचेत हुन जरुरी छ जस्तो मलाई लाग्छ। हुन्छ नेताजी, अहिले म बिदा हुन्छु, फेरि फेरि पनि भेटौँला।
हस् त, हस्।
हस् ल।
निश्चित रूपमा गाउँमा तिनीहरूले मात्रै शासन गर्ने, हामीले पनि गर्नुपर्छ। गाउँका युवाहरूलाई एकजुट गराउनुहोस्, साधन स्रोतहरू के चाहिन्छ सब मैले व्यवस्था गर्छु।
हो नेताज्यू, गाउँमा काम गर्न अति नै गाह्रो भइरहेछ। कहिले युवा हामीसँग आइरहेछन्, कहिले युवा अन्त्य गइरहेछन्।
माने अब हामीलाई भएन भनेर पुराना कुराहरू कोट्याउने, आर्थिक आरोपहरू लगाउने, अन्य कारणले जेल बस्ने अनि राजनीतिक कुरा जोड्ने। लोकतन्त्र तिनले मात्रै बचाउने रे, हाम्रो सहभागिता थिएन, हामीले केही गरेका थिएनौँ।
त्यो त हो नेताज्यू, तर कार्यकर्ता अन्यलमा छन्।
दिन प्रतिदिन ठाउँ ठाउँमा जनलहर हाम्रै पक्षमा आएको देख्नु भएको छ। तपाईहरूले केही कारणले तपाईहरू हच्किनु पर्दैन। महिला, युवा सबैलाई गोलबन्द गराएर हामीहरू अगाडि बढ्नु पर्दछ। गाउँ गाउँमा, टोल टोलमा तिनीहरूको प्रतिकारका लागि हामीहरू अब उत्रनुपर्छ। समय आयो, बेलाले मागेको छ यो कुरा।
सजिलो छैन नेताज्यू, दुवै पक्षको आन्दोलन चर्किरहेछ।
नियम नमान्ने माने कानुन नमान्ने। कुर्ची तोड्छु भन्नु भएको थियो।
त्यसो भए अब हामी आफ्नो काममा खटिन जरुरी छ। हस् त नेताज्यू, म अब बिदा हुन्छु। हस्।
हस्। संविधान लेखियो, मिलेर जान भनियो, पछौटेपन, समाजवाद, सर्वहाराप्रति सधैँ नारा दिइयो, तर जस्ताको तस्तै। प्रतिगमनको भण्डाफोर नगरी नहुने भयो। महँगी बढ्यो, भ्रष्टाचार बढ्यो, जताततै समस्यै समस्याले झेलियो। अब यो देश कता जान्छ माने त्यसैको चिन्ता छ मलाई।